एउटा सिनेमाको सन्दर्भमा, एउटा तपाईँलाई कार्यक्रमको सन्दर्भमा, अथवा अहिले विदेशतिर जाने लहर छ, यो पुरस्कार वितरण भन्ने छ, के छ, त्यहाँ सीमित मान्छे अटाउँछन् र अरू धेरै मान्छेहरू नेपालमा बस्नुपर्ने हुन्छ, अनि त्यहाँ कटु कटौतीहरू धेरै कुराहरू हुन्छ। यस्ता कुराहरू अगाडि आएको छ। यसलाई विकास बोर्डले अबको दिनमा मुख्य तरिकाले हेर्दैछ। यो पुरस्कार वितरणलाई पनि हामीले नियमन गर्ने, यहाँ कन्फ्युज छ। हाम्रो नियमावलीमा स्पष्ट छ, उत्सव र पुरस्कार वितरण एउटै हो कि होइन भन्ने कुरा पनि साथीभाइहरूमा कन्फ्युज छ। यसलाई हामी कार्यान्वयन गरेर जान्छु। र अर्को कुरा चाहिँ तपाईँ हामीलाई मैले भन्नै पऱ्यो, यो आजको यो फर्ममा यो सिनेमाभन्दा अलिकति फरक है। अहिले युट्युबमा सर्ट मुभीको नाममा एउटा विकृति फैलिएको छ। यहाँ पत्रकार भाइहरूलाई म यतापट्टि यहाँनिर उ गर्नु चाहन्छु, मणि गौतमको ग्रुपबाट सुन्नु होला, तपाईँहरूले यहाँनिर सुन्नु होला। सङ्गीतकारलाई पनि म भन्छु, यो सुन्नुहोस्, तपाईँहरूले सुन्नु जरुरी छ। यो सर्ट मुभीको नाममा अहिले विकृति फैलिरहेको छ। अहिले युट्युबमा तपाईँलाई ठ्याक्कै यो समाजभन्दा विपरीत ध्रुवमा गएको छ। त्यसले सिनेमालाई धेरै असर पारेको छ। यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। कुनै पनि सिनेमा चल्ने सिनेमाहरू यदि बन्छ अथवा त्यहाँ क्यामेरा प्रयोग हुन्छ, क्यामेरा भन्नाले यो हाम्रो मोबाइल क्यामेरा होइन, बिहाको क्यामेरा होइन, त्योदेखि अरू क्यामेराहरू चल्छ भने त्यो विकास बोर्डमा इजाजत लिनुपर्छ। र इजाजत सँगसँगै उसले त्यो 10 सेकेन्डकै किन नहोस्, विज्ञापनहरूको इजाजत हुन्छ, त्यसपछि सेन्सर पनि हुन्छ। यदि यो भएन भने त्यस्ता हाउसहरूलाई हामी कारवाहीमा अगाडि बढ्दैछौँ। अब तुरुन्त हुन्छ यो कुराहरू र उहाँहरूको सम्पूर्ण कुराहरू जफत हुन्छ। यो पत्रकार मित्रहरूलाई मैले यो कुरा अग्रिम भनिरहेको अहिलेको अवस्था हो। यस्ता कुराहरूलाई कति सिनेमा हलहरू अहिले नवीकरण नभई पनि चलिरहेको यस्ता कुराहरूलाई कानुन सम्मत हामी अगाडि लाउँछौँ र अरू राम्रा बनेका सिनेमाहरूको अन्तर्राष्ट्रिय बजारीकरण, यसका निर्माण पक्ष र सबैभन्दा ठुलो बक्स अफिसको कार्यान्वयनको प्रक्रिया तीव्र रूपले अगाडि बढेको छ। तर कानुनी झमेला प्रक्रिया पुऱ्याएर गर्नुपर्ने जुन बाध्यात्मक स्थितिले गर्दा मात्र हामी अलिकति समय लगाएका छौँ। अब केही दिनमै यो कुरा अगाडि बढ्छ।